नेपाल प्रहरीलाई मेरो विशेष सम्मान है। अनि आज मैले जुन यहाँ तस्बिरमा देख्यो, हाम्रो एकजना प्रहरीको एकदमै विशिष्ट व्यक्ति दानबहादुर कार्कीज्यू है, उहाँले जुन आज यो आफ्नो एउटा नेपाल प्रहरीको चाहिँ यो पोसाकको बारेमा, जुन एउटा पोसाक चाहिँ वर्षौँदेखि चेन्ज हुन नसकेको अवस्थामा एउटा एकदमै सामान्यभन्दा सामान्य लो बजेटमा चाहिँ एउटा नेपालको देशको चाहिँ सुरक्षा गर्ने एउटा नेपाल प्रहरीको चाहिँ अवस्था यो देख्दा, वर्षौँदेखि चाहिँ यो कपडाहरू चेन्ज गर्न नसक्दा उहाँ निकै भावुक हुनुभयो होइन। उहाँले देशको गृहमन्त्री मेरो आदरणीय दाई सुदन गुरुङज्यू मार्फत चाहिँ उहाँले यो कुरा एकदम व्यक्त गर्नुभयो है। जुन चाहिँ एउटा देशलाई जोगाउने एउटा चाहिँ राष्ट्रसेवकहरूको चाहिँ यो अवस्था देख्दा मलाई पनि मन खिन्न भयो होइन। यसमा है मेरो गोर्खाली दाई सुदन गुरुङले कुनै पनि कसुर बाँकी नराखिकन सरकारको लागि र नेपाल पुलिसको यो छिटोभन्दा छिटो यो एउटा नयाँ र एकदमै राम्रो क्वालिटीको चाहिँ प्रहरीको चाहिँ एउटा युनिफर्म चाहिँ छिटोभन्दा छिटो तयार गर्ने कुरा प्रतिबद्धता र आफ्नै एउटा नेपालमै छुट्टै कम्पनी खोलेर नेपाल प्रहरीको चाहिँ पोसाक खोल्ने कुरा, जुन कुरा एउटा अलरेडी उहाँले बताइसक्नु भयो होइन। यसमा म एउटा व्यक्तिगत एउटा गोर्खालीको नाताले एउटा नेपाल प्रहरीलाई सम्मान गर्दै होइन, यदि त्यो ठाउँमा मेरो तर्फबाट अथवा व्यक्तिगत तर्फबाट कुनै केही गर्नुपर्छ भने म कुनै पनि कसुर बाँकी नराखिकन म नेपाल प्रहरीलाई र नेपाल प्रहरीको लागि चाहिँ म पनि सहयोग गर्न चाहन्छु होइन। किनकि प्रहरी जहिले पनि हाम्रो हो, किन भन्दा सुशासन र सबै कुराको सुरक्षाको लागि हामीलाई नेपाल प्रहरी नै चाहिन्छ। त्यसले गर्दा देशमा एउटा राम्रो व्यवस्था भयो भने पक्कै पनि सबै कुरा राम्रो हुन्छ। त्यसले गर्दा सबैजनाले नेपाल प्रहरीलाई सम्मान गर्दै छिटोभन्दा छिटो उहाँहरूको माग पुरा गरेर देशको एकदमै देशको मात्र नभइकन अन्तर्राष्ट्रिय जगतमा नेपाल प्रहरीको चाहिँ एकदम सशक्त चाहिँ नेपाल प्रहरी एकदम एक नम्बरको राम्रो प्रहरी हो भन्ने एउटा स्थापित गराउनको लागि पनि म सबैलाई आग्रह गर्दै नेपाल प्रहरीप्रति फेरि पनि उच्च सम्मानको साथ यो भिडियो मैले यहीँ अन्त्य गरिरहेको छु। Thank you अनि जय नेपाल।